राजदरबारबाट फोन आयो भन्यो र एडिसी उहाँले फोन के भने राजालाई गोली लागेको छ डाक्टर, तिमी तुरन्त चाहिँ राजालाई गोली लागेको छ, अस्पताल लगेको छ, तिमी पनि तुरन्त अस्पताल पुग्नु, मिलिट्री अस्पताल पुग्नु भन्यो। त्यति मात्रै भयो। त्यति भनेपछि लुगा लगाएर चाहिँ अब मेरो त्यस बेला बिटल थियो, त्यो बिटलमा गएँ। बाटोभरि म सोच्दै गइरहेको थिएँ, अब त्यहीँ दरबारमा चाहिँ यो बन्दुक नयाँ बन्दुक आयो भने पनि हेर्ने होइन, सायद त्यो पेस्टलहरू त भइ नै रहन्छ र पेस्टल चलाएको होला, गोली फुस्क्यो होला, गोली एउटा लाग्यो होला, अब फेरि अस्पतालै लगेको छ भने के होला र, त्यो केही डराउनु पर्ने केही छैन भन्ने लागेको थियो। जब त्यहाँ पुगेँ, हतारिएर चाहिँ त्यहाँ पुगेँ, पुगेर चाहिँ ट्रमा हलमा पुग्दाखेरि त्यो विभत्स देखेपछि चाहिँ त मन खङ्ग्रङ्गै भयो। टाढैबाट चाहिँ करिब 10-15 फिटबाट चाहिँ राजा देखेँ। यो बायाँतिर जम्मै चाहिँ एकदम घाउै घाउ भएको यस्तो चाहिँ देखेँ। त्यसपछि नजिकै गएर हेर्दाखेरि त अब ज्यानै सासै नभएको त्यस्तो अवस्थामा थियो। त्यस बेला चाहिँ अब त्यहाँको डाक्टरले चाहिँ सिपिआर गरिरहेको थियो, जम्मै चाहिँ अब सिपिआर गरेर ड्रिप दिएर गरिरहेको थियो। तर त्यस बेला चाहिँ लाइफलेस भइसकेको चाहिँ हामीले त्यहाँ पुग्न साथै थाहा पायौँ। उसको चाहिँ एडिसी त्यो सुन्दर प्रताप, कर्नल सुन्दर प्रताप त्यस बेला सिनियर एडिसी अन ड्युटी जसले लिएर गएको थियो र first person to reach the hospital पनि राजा वीरेन्द्रै थियो। ऊ पनि रुन त्यसोले डाक्टर के गरौँ न के गरौँ राजालाई, के ल के भइरहेको के गरौँ भन्ने हो। उसले चाहिँ त्यो रुन्चेश्वरले भन्यो, मैले पनि हेरेँ, खास केही गर्न सक्ने अवस्था थिएन, तैपनि मैले पनि एकदमै सिपिआर गरेर गरेँ, but it was too late. त्यसपछि चाहिँ अब चारवटा यो स्ट्रेचरहरू राखेको थियो। दोस्रोमा चाहिँ त खालि यो इक्विपमेन्ट्सहरू र बोतलहरू सलाइन इत्यादिहरू राखेको थियो। तेस्रोमा चाहिँ कुमार गोरख थियो, बसेर चाहिँ यताउता हेरिरहेको थियो, चोट त लागेको छ तर तैपनि त्यस्तो केही थिएन। र अर्को चौथोमा चाहिँ त श्रुति थियो, एकदम पेल लुकिङ, त्यो पनि चाहिँ लाइफलेसै जस्तो देखिन्थ्यो त्यस बेलासम्म, त्यो अवस्थामा थियो। त्यति हेर्दा हेर्दै त्यसपछि अरू चाहिँ आउन थाल्यो बिरामीहरू, कोही चाहिँ एकदम चोटपटक लागेका, कोही चाहिँ मरे अवस्थामा। र म सम्झिन्छु यो बडामारालाई चाहिँ पनि ल्याउँदाखेरि उहाँको पनि अब मुख जम्मै चाहिँ घाउै घाउ भएको थियो। यहाँ ल्याउन साथ यसो चाहिँ टाउको यसो हेरे त त्यो हामीले चाहिँ यो फुलहरू चाहिँ फुटेको बेलामा यसो छोयो भने कसरी पिचिक्क जान्छ नि, यो स्कल त त्यसरी पिचिक्क गएको, त्यस्तो मान्छे के बच्थ्यो र, त्यो अवस्था थियो। अब तर त्यस बेला चाहिँ जम्मै मोबिलाइज गरियो, डक्टरहरू मोबिलाइज गरियो। एउटा गरेमा चाहिँ भनौँ न हाम्रो देवकोटा न्युरोसर्जन उपेन्द्र देवकोटा, त्यो चाहिँ नर्वेमा गरिरहेको थियो। हाम्रो चाहिँ गाडी गएर जहाँ बस्यो मात्रै ल तपाईँ जानु पऱ्यो भनेर गरेको, उसलाई त कहाँ लगायो हो के हो थाहै भएन अरे। दिपेन्द्र सरकारको चाहिँ हेड इन्जुरी चाहिँ त्यस्तो भएको हुनाले दिपेन्द्र त्यो देखाउनलाई चाहिँ लगाएको थियो। त्यसै अरू हस्पिटलका डाक्टरहरू पनि ल्याएँ। भनौँ न त्यो करिब 12 बजेसम्ममा चाहिँ अब 9 बजे 9:30 बजेतिर सुरु भएपछि 12 बजेसम्म चाहिँ 48वटा डाक्टरहरू त्यहाँ भेला भइसकेको थियो। हाम्रो अस्पतालको मात्रै होइन, टिचिङ हस्पिटलको, वीर हस्पिटलको जम्मै चाहिँ एनेस्थेटिस्ट, सर्जन, फिजिसियन इत्यादिहरू त्यसरी गरेर गरेँ। तर के हुन्थ्यो र त्यसमा चाहिँ 6जना चाहिँ त मरे अवस्थामै आए, 2जनालाई चाहिँ उपचार गर्दा गर्दै जस्तो दिपेन्द्र र अर्को चाहिँ तिरेन्द्र उपचार गर्दा गर्दै गयो, अरूहरूलाई चाहिँ बचाउन सक्यो, अरू फर्क 8जना जति बाँचेर गयो।